मैले अत्यन्तै नेपालकै सबैभन्दा उत्कृष्ट उद्घोषकको रूपमा लिने गर्छु र उहाँ अत्यन्तै मिलनसार पनि हुनुहुन्छ र यो ठाउँमा सुर्खेतमा आएर पनि उहाँले आफूलाई अत्यन्तै एउटा आयोजकहरूसँग एउटा पारिवारिक रूपबाट घुलमिल भएर यो महायज्ञलाई अत्यन्तै ठुलो भूमिका साथ सुसम्पन्न गर्न सक्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ। पोखरा तपाईँहरूकै छिमेकी नेत्रपाणी बास्तोला पुरन्चौरबाट उहाँले यहाँ आएर केही दान प्रदान गर्नुभएको छ। यो महायज्ञ सफल होस् र नमुना प्राविधिक शिक्षालय सञ्चालन होस् भन्ने एउटा उद्देश्यका साथ उहाँले 15,555 रुपियाँ दान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। आउँदै हुनुहुन्छ आदरणीय उद्घोषक, वरिष्ठ उद्घोषक नेत्रपाणी बास्तोला पुरन्चौरबाट, उहाँलाई पनि सम्मान गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। मेरो तर्फबाट आयोजकलाई धन्यवादको ताली दिनुहोस्, किनकि यहाँ पनि राम्रै सम्मान पाइयो, मेरो आफ्नै जिल्लामा राम्रै सम्मान पाइयो। यहाँहरूको माया ममता र आमा बाबाको आशीर्वाद र भगवानको छत्र छायाले मलाई धेरै टाढा जानु छ। भोलि धेरै टाढा अर्को कार्यक्रम यसै गरी मैले उद्घोषण गर्नुपर्छ। त्यसैले पनि मलाई आयोजकहरूले आज पनि बस्दिन आग्रह गर्नुभयो, म बसेको छु। मैले जे सकेँ मेरो तर्फबाट थोरै भए पनि अर्पण गरेँ। धेरै गर्नु पर्दैन, सबैले थोरै थोरै गरौँ। मैले भनेको थिएँ, घर घरबाट उठाउँ, टोल टोलबाट जुटाउँ, जे सक्छौँ त्यही दान गरौँ, सुइखेतको यज्ञमा दान गर्न कोही पनि नछुटाउँ। त्यही भनेको हुनाले मेरो तर्फबाट मेरो धर्मपत्नीले दान गर्नका निम्ति आग्रह गर्नुभएको थियो। मेरो श्रीमतीलाई सम्झन चाहन्छु, जसले मलाई सधैँ सधैँ अभिप्रेरित गर्नुहुन्छ। मेरो माताजी र मेरो पिताजीलाई सम्झन चाहन्छु, जसले मलाई सधैँ आशीर्वाद दिनुहुन्छ र कुनै पनि यज्ञमा गएर मैले नचढाएर फर्किएको छैन, केही न केही सकेको कक्ष अनुसार दान गरेको छु र यहाँहरूले पनि केही न केही दान गर्न हार्दिकतापूर्वक आग्रह गर्छु। र
हे हेर न कृष्णले ठेकी फुटायो, माखन नुहाउने चोरी खाने ठेको फोरी फोरी। हेर न कृष्णले ठेकी फुटायो, किन जान्छौ वृन्दावन हामीलाई छोडी छोडी। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो,